किन सपनामा छु कि जस्तो लाग्दैछ। आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। पल पल घडी घडी मेरै बाटो हेरी सजेकी छौ मेरै निम्ति सोह्र श्रृङ्गार गरी। मुटुको त्यो ढुकढुकी थामेर बसेकी बेहुली। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। फुलमालाले सजाए सिउँदो तिम्रो भर्नेछु, मनको खाली पानामा तिम्रै नाम कोर्नेछु। यो जुनीलाई मात्र होइन सातै जन्म मेरी बेहुली।
हाम्रो साथी सुमन बराल र अञ्जना न्यौपानेलाई वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामी सबै जन्ती टिमहरूको तर्फबाट यो टिमभित्र पारिवारिक सदस्यका केही साथीहरू र धेरैजना चाहिँ अफिसियल्ली साथीहरू र अरू चाहिँ बच्चै हुँदादेखिका सँगै गुच्छा खेलेका साथीदेखि लिएर 25 सम्बन्ध जोडिएका थुप्रै साथीहरूको तर्फबाट वैवाहिक सम्बन्धको धेरै धेरै शुभकामना। जिन्दगी फलोस् फुलोस्, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। शुभकामना दिँदा ठुस्स पर्नुपर्ने सिस्टम छ यहाँ। सुमन सर भने सुमन सर नहाँसिरह भएर समग्रमा यही नै हो, वैवाहिक जीवन राम्रो बनोस्। हामी सबैको तर्फबाट यो नवजोडीलाई धेरै धेरै शुभकामना।
सुख सन्तोक होस्, राम्रो होस्, मेराको नातिको राम्रो जिन्दगी बितोस्, नाति नातिना बुहारीको राम्रो देख्न पाइयोस्, एकदम राम्रो छ, अझै पनि राम्रो होस् सुमन सरको।
आज 2074 साल फागुन महिनाको 19 गते आज शनिबारको दिन मेरा प्यारा भाइ अथवा दाईको छोरा भदै सुमन बराल र अञ्जना न्यौपानेको वैवाहिक जिन्दगीको शुभकामना छ र यिनीहरूको सुखमय जिन्दगी बितोस् भन्ने मेरो धारणा र सबैजनाले उहाँहरूको तर्फबाट एकमुष्ट शुभकामना दिन चाहन्छु। सधैँभरि यस्तै खुसी रहन्, यिनीहरूको जिन्दगी सफल होस्, यही नै भन्न चाहन्छु।
मिति 2074 साल फागुन 18 गते मेरो शुभ वैवाहिक जीवनको शुभारम्भ कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु र मेरो निमन्त्रणा स्वीकार गरेर जति पनि मलाई माया गरेर सम्झने अनि निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण आफन्तजनहरू, साथीभाइहरू, इष्टमित्रहरूलाई धेरै धेरै म प्रति देखाउनु भएको मायाप्रति कृतज्ञता ज्ञापन गर्दै अनि यहाँकै मेरो सम्पूर्ण यस वैवाहिक कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, इष्टमित्रहरू, मसँगै काम गर्ने सम्पूर्ण स्टाफ साथीहरू र सम्पूर्ण यहाँ पाल्नु भएर जो जसले जहाँ जुन जुन तहबाट सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै विभिन्न आगामी कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै सहयोगको आशा अनि अपेक्षा गर्न चाहन्छु र सबैलाई अन्त्यमा यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, बेहुली।